दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, आज पनि हामी तपाईहरुमाझ कैलाली टिकापुरका भूपेन्द्र हत्या प्रकरणबारे निकै ठुलो रहस्यका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, भूपेन्द्र बडुवालको न्यायको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। अन्तत बाहिरियो भूपेन्द्र हत्या प्रकरणको निकै ठुलो रहस्य र यति ठुलो वास्तविकता, जुन वास्तविकता सुनेर तपाईहरूको शरीरमा काँडा उठ्नेछ। आज 11-12 दिनपछि बाहिरियो यस्तो कुरा। दर्शकवृन्द, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? भूपेन्द्र बडुवालको हत्यारालाई कस्तो खालको सजाय माग गर्नुहुन्छ? हुन त यहाँ निर्मला पन्तले न्याय नपाएको देश हो, तैपनि के सरकारले न्याय देला त? के हत्यारालाई ठुलै सजाय होला त? सम्पूर्ण जानकारीहरू हामी यो भिडियो मार्फत दिइराख्नेछौँ। कैलाली टिकापुरका इन्सपेक्टरका भाइ पनि फरार रहेको कुरा केही दिन पहिले हामीले तपाईँहरूमाझ बताइरहेका थियौँ। विभिन्न सामाजिक सञ्जालमा पनि यो समाचार आइरहेको छ। भूपेन्द्र बडुवाल एउटा ग्याङ स्टार भएको कुरा पनि खुल्न आएको छ। योभन्दा पहिले उनी ग्याङ स्टार भएको कुरा त्यहाँका अन्य व्यक्तिहरूले बताउँदै आएका छन्। उनले फाइट गर्न छोडेको करिब 1.5-2 महिना मात्रै भएको थियो, तर यसमा भित्री रहस्य भने अर्कै देखिएको छ। दर्शकवृन्द, जुन रहस्यले भूपेन्द्रलाई किन हत्या गरियो भन्ने प्रश्न पनि उठ्न सक्छ। विभिन्न सामाजिक सञ्जालमा भूपेन्द्रलाई कसैले गाली गरेका छन् त कसैले न्याय मागेका छन्। तर भूपेन्द्र बडुवाल भने अमेरिका जाने चाँजो पाँजो मिलाउने गर्दा उनलाई 81 खुकुरी प्रहारबाट हत्या गरियो। प्रहरी इन्सपेक्टरका भाइ नै फरार हुनुमा यहाँ मुख्य नायिके उही पो हो कि भन्ने पनि सङ्केत देखिएको छ। उता भने चिसापानीमा होटल व्यवसाय गर्दै आइरहेका नवीन रावल पनि अहिलेसम्म फरार नै छन्। खुकुरी हान्ने मुख्य नायिके उनी हुन्। सुपारी दिए कसले भन्ने कुरा अहिलेसम्म प्रहरी अनुसन्धानमा पनि खुल्न आएको छैन। आखिर के कारण थियो भूपेन्द्र बडुवाललाई हत्या गर्नुको कारण? नेपाल सरकारले किन चासोको विषयले हेर्दैन? यहाँ हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनदिनै बढ्दै गएका छन्। नेपाल सरकारले कडाभन्दा कडा कानुन नदिएकै, कडाभन्दा कडा सजाय नदिएकै कारण यस्ता अपराधहरू मौलाउँदै गएका छन्। हत्यारा पनि बलियो हुँदै गएका छन्।